दुर्गम गाउँहरूलाई विकासको मूलधारमा ल्याउने प्रमुख लक्ष्यको साथमा दार्जीलिङ पुलबजार खण्ड अधीनस्थको रेलिङ ग्राम पञ्चायतको अप्पर रेलिङ गुम्बाटारदेखि गुरुङ गाउँ हुँदै शेर्पा गाउँसम्म पुग्ने बाटोको आजदेखि निर्माण कार्य सुरु गरिएको छ। लगभग 2,70,85,000 लागत खर्चमा बनिने उक्त बाटोको निर्माण वैष्णो कन्स्ट्रक्सन बिजनबारीले गरिने भएको छ।
है जङ्गलको देवी देवता सबै केही घटनाहरू नहोस्, सबैको सफलता होस्।
यो धेरै अगाडिदेखिको हामीले प्रयासरत रहेर यस बाटोको लागि यस गाउँका कयौँ वर्षदेखिको लागि परेका सम्पूर्ण जनसाधारण आज यहाँ भेला भएका छन् र यस बाटोको सुरुवात गर्न हामी सम्पूर्ण क्षेत्रवासी, हाम्रा क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेलज्यू साथै हाम्रा जिटिएका प्रमुख कार्यपाल अनित थापाज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
र आजदेखि यो बाटो सुरुवात भइरहेको छ है। यहाँ हामी गाउँले पनि देखिरहेको छौँ। कस्तो लाग्यो तपाईँहरूले यत्रो लामो है कसरत बादमा यसरी यो बाटो यहाँ आज दिनदेखि सुरुवात भइरहँदा त के भन्न चाहनुहुन्छ?
हजुर, यो धेरै वर्ष अगाडिदेखिको हाम्रो यो मागलाई स्वीकार गरेर हाम्रो क्षेत्रीय सभासदले यसपालि हाम्रो यो कालोपत्रे रोड हामी समक्ष ल्याइदिनु भएकोमा धन्यवाद छौँ र एकदमै खुसी छौँ। लगायत हाम्रो सम्पूर्ण जनता साथै हाम्रा टिमका सम्पूर्ण मेम्बर्सहरू, पार्टीका कार्यकर्ताहरू एकदमै खुसी र हर्षित।
अन्त हामी सम्पूर्ण जिटिए क्षेत्रका हाम्रा सभासद महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ है। चिफ हाम्रा अनित थापा सरज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। 1986को दशकदेखि नभएको जग्गा यो अप्पर रेलिङ गुम्बाटारदेखि धोत्रिया छुने रोड र आज हाम्रो जति पनि जनताले मागेको माग पुरा भएकोमा चाहिँ सम्पूर्ण ग्रामवासी एकदमै खुसी मनाइरहेका छन्। साथै उहाँहरू सम्पूर्ण हर्षित पनि रहेका छन्।
यो त पचासौँ वर्ष अगाडिदेखिको हामी यो ठाउँमा बसिरहेको होइन, योभन्दा अगाडि कस्ता थियो। अब अहिले नयाँ बाटो आउनु लागेको छ, धेरै खुसी छ यहाँको भनौँ न जनताहरू। धेरै धेरै धन्यवाद उहाँहरूले यति हामीलाई सहयोग गर्नुभएकोमा। अरू त हाम्रो अब उहाँलाई धन्यवादै दिन चाहन्छु।
विशेष सर्वप्रथम है आज जुन हाम्रो बाटो अप्पर रेलिङको दीर्घकालीन माग है, यो समय धेरै अगाडिदेखिको यो माग हाम्रो थियो, डिमान्ड थियो। अहिलेसम्म जुन धेरै वर्ष बित्दाखेरि नि सक्सेस नहुँदा हामी एकदमै दुःखी थियौँ। तर त्यसै कारणले यसपालि हाम्रो जिटिए चिफ अनित सर अनि लगायत हाम्रो रेलिङ कैजोल समष्टिका आदरणीय दाजु सतीश दाजुले हामीलाई एउटा अप्पर रेलिङ क्षेत्रवासीलाई एउटा हामीलाई ठुलो एउटा गिफ्ट दिनुभएको छ है, अलकत्री बाटो। यसमा हामी आन्तरिक हृदयबाट हामी सम्पूर्ण गाउँवासीबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथमै हामी यो बाटो लागि एकदमै पहिल्यैदेखिको हामीले यो माग गरिरहेको थियौँ। यसलाई हामीले हाम्रो जुन भिजन हामीले लगेर जाँदा सुनिदिनु भएकोमा उहाँलाई एकदमै हामी रेलिङ कैजोल समष्टि दाजुलाई हामी मुरी मुरी धन्यवाद दिन।